जनतामा एकजना हामीलाई एमपी बनाउन सक्ने भूमिपुत्र थिएन। आज स्पष्ट भयो त, किनभने भारतीय जनता पार्टी चाहिँ क्षेत्रीय राजनीतिक पार्टीलाई मास्ने काम गर्छ। सिक्किममा तपाईँले राम्रोसँग देख्नुभयो कि राष्ट्रिय अध्यक्ष जेपी नड्डाज्यूले आएर भन्नुभयो क्षेत्रीय पार्टी चाहिँ अब काहीँ पनि हुँदैन, अब हामीले नेसनल पार्टी नै पक्रिनुपर्छ भनेर। उहाँहरू क्षेत्रीय राजनीतिक पार्टी मास्ने पार्टीहरू हो। त्यसै कारणले आउने जुन चाहिँ चुनाव छ, यो चुनावमा हामीलाई एकदम तपाईँहरूले बहुमूल्य भोट दिएर पठाउनुहोस्, किनभने यहाँको विकासको निम्ति, यहाँको रोजगारको निम्ति, यहाँको स्कुल कलेज बनाउनुको निम्ति, यहाँको 11वटा छुटेको जनजातिको कुरा सेन्ट्रलमा गएर उठाउनुको निम्ति, यहाँको राजनीतिक समस्याको समाधान गर्नुको निम्ति माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले घरिघरि भन्नुहुँदैछ त, गोर्खाको राजनीतिक समस्या यदि गर्छ भने ममता ब्यानर्जीको सरकारले नै गरेको हुन्छ। हो, सबै थाहा छ, स्टेट गभर्मेन्टले गर्नु सक्दैन यो कुराहरू, सबै सेन्ट्रल गभर्मेन्टले गर्नुपर्छ भनेर। तर सेन्ट्रल गभर्मेन्ट, बीजेपी सरकार गोर्खाहरूको पटक्कै साथी होइन, पटक्कै साथी होइन। यो तपाईँहरूले देख्नुहुन्छ, आगामी दिनमा पनि यदि गोर्खाहरूको राजनीतिक समस्याको समाधान हुन्छ भने भारतीय जनता पार्टीबाट हुँदैन। आउनेवाला देशको नयाँ परिवर्तन सरकारले नै, नयाँ सरकारले नै गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्नेछ। भारतीय जनता पार्टी अथवा हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले गोर्खाको सपना मेरो सपना भन्नुभयो 2014मा। अनि 11वटा जनजातिको नाम लिएर नै उहाँले गोर्खा जातिलाई 11 जुन जनजाति दिने कुरा गर्नुभयो, तर यो सबै झुटा भयो। 10 वर्ष पिपिएस र 11 जनजातिमा हामीलाई बोलायो। योपालि स्पष्ट भयो, भारतीय जनता पार्टीको आफ्नो घोषणापत्रमा गोर्खाको गसम्म पनि कुरा गरेको छैन। यो बडो दुःख लाग्दो कुरा हो। दार्जिलिङ पहाडको सम्पूर्ण जनताले अनि भारतीय जनता पार्टीलाई जसले सघाउनु हुँदैछ उहाँहरूले स्पष्ट अब बुझ्नुपर्ने दिन आयो। गोर्खाल्यान्ड त उहाँहरूले लेख्न सक्नु भएन। 10 वर्षसम्म पिपिएस भनेर गोर्खा जातिलाई झुकाउने काम भयो। पिपिएस के हो त्यो पनि थाहा भएन। 11 जनजातिको कुरै हुनु सकेन। र आज आएर घोषणापत्रमा न त पिपिएसकै कुरा रह्यो, न त 11वटा जनजातिकै कुरा रह्यो, न त मेरो सपना गोर्खाको सपना नै भयो। र उहाँहरूले आफ्नो घोषणापत्रमा स्पष्ट लेख्नुभयो, पहाडी क्षेत्रको विकास गर्नुको निम्ति चाहिँ त्यहाँको स्थानीय राज्य सरकार अनि स्थानीय जुन चाहिँ सरकार छ त्यो सरकारसँग नै, त्यो व्यवस्थासँग मिलेर नै त्यहाँको विकासको हामी निर्धारण गर्छु भन्नुभयो। यो विकासको कुरा त हामीले पहिलादेखि भनेको थियौँ, सबै कुरा नै स्टेट गभर्मेन्टले दिइरहेको छ। यहाँ बाटोको कुरा, युनिभर्सिटीको कुरा, पानीको कुरा, झोडाको कुरा, स्कुलको कुरा, यहाँको मसिनो मसिनो उद्योग धन्दाको कुरा यो राज्य सरकारले सबै स्टेट गभर्मेन्टले दिइराखेकै छ। माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको सरकारले कुनै पनि कसरत बाँकी राख्नु भएको छैन। आफ्नो समयमा जिटिए दिनुभयो। जिटिएमा पर्याप्त रूपमा राज्य सरकारले पैसा दिएर यसको विभिन्न ठाउँको विकासको कार्यहरू भइरहेको छ। तर केन्द्र सरकारले केही पनि दिनु सकेको छैन। गोर्खाको एउटै मात्रै सपना थियो, त्यो सपना हो पिपिएस। पिपिएस के हो त्यो पिपिएस पनि स्पष्ट बुझ्नु पाएन। दार्जिलिङ पहाडको गोर्खाहरूको सपना थियो गोर्खाल्यान्ड, त्यो पनि केन्द्र सरकारले कुनै यसलाई केही योपालि गसम्म पनि लेख्नु सकेन। 11वटा जनजातिको कुरा थियो, 11वटा जनजातिको कुरै लेखिएको छैन। भनेपछि भारतीय जनता पार्टीको घोषणापत्रमा जुन जुन कुरा लेखिएको छ यो 5 वर्षमा त्यही त्यही कुराहरू मात्रै हुन्छ। भारतीय जनता पार्टीको घोषणापत्रमा हामीले पहिला देखेको थियौँ विगतको चुनावमा गोर्खाहरूको निम्ति स्थायी व्यवस्था अथवा पिपिएसको कुरा थियो, 11वटा जनजातिको कुरा थियो, तर आज त्यो सबै डिलिट भयो। भनेपछि अब बुझ्नुपर्छ दार्जिलिङ पहाडको विभिन्न बुद्धिजीवीहरूले, यहाँको खटिखाने श्रमिक मजदुरले अनि हामी विशेष गरेर हामी भोटर्सहरूले योपालि भारतीय जनता पार्टीलाई भोट हाल्नु हुँदैन। किनभने भारतीय जनता पार्टीले स्पष्ट रूपमा आफ्नो घोषणापत्रमा लेखिदिइसक्यो कि पहाडीय क्षेत्रको विकासको निम्ति चाहिँ त्यहाँको राज्य सरकार अनि स्थानीय लोकल सरकारसँग नै व्यवस्थासँग मिलेर नै त्यहाँको जे जे पनि विकासहरू गर्नुपर्छ त्यो केन्द्र सरकारले नै गर्नेछ भनेर स्पष्ट भनिसकिसकेपछि अब गोपाल लामा सरलाई अझै भोट जित्नुको निम्ति धेरै सुविधा भयो। हामीले भनेको थियौँ यो मुद्दा भारतीय जनता पार्टी कहिले पनि गोर्खाहरूको निम्ति सिन्सियर छैन। उनीहरूले पिपिएस पनि दिनु सक्दैन, गोर्खाहरूको राजनीतिक समस्याको समाधान पनि गर्नु सक्दैन, 11वटा जनजातिलाई जनजातिको दर्जा पनि दिनु सक्दैन, सेन्ट्रल युनिभर्सिटी पनि दिनु सक्दैन। भएको सेन्ट्रल फन्डहरू त सबै रोकिएको छ, तपाईँहरूले देख्नुभएको छ। 100 दिनको रोजगार बन्द भयो, प्रधानमन्त्री ग्राम सडक योजना बन्द भयो, गरिबले पाउने जुन चाहिँ प्रधानमन्त्री ग्राम आवास योजना छ त्यो बन्द भयो। अनि केन्द्र सरकारले दिँदै गरेको जुन चाहिँ चामल थियो, दार्जिलिङ पहाडको मानिसहरूलाई चामल जुन चाहिँ दिँदै थियो त्यो पनि बन्द गर्यो। कोभिडको समयमा मात्र यो 1.5 वर्ष केन्द्रीय परियोजनाभित्रको चामल दिने काम गर्यो। अहिले जुन चाहिँ चामल पाउँदैछौँ त्यो चामल पनि हामी राज्य सरकारले दिँदै गरेको चामल हो। अनि राज्य सरकार र जिटिए आज मिलेको कारणले गर्दाखेरि नै दार्जिलिङ पहाडको विभिन्न क्षेत्रमा विकासको कार्यहरू भइरहेको छ। तपाईँहरू देख्नुहुँदैछ, पञ्चायत चुनाव भयो, पञ्चायत समितिको चुनाव भयो, अनि मसिनो मसिनो काम धन्दाहरू भइरहेको छ, पथश्रीको स्किम भइरहेको छ, कन्याश्री योजना भइरहेको छ, रूपश्री एउटा बिहा गर्नुको निम्ति 25,000 रुपियाँ हाम्रो दिदीबहिनीहरूलाई बिहा गर्नुको निम्ति दिने काम भइरहेको छ। तपाईँहरू देख्नुहुँदैछ, लक्ष्मी भण्डारबाट अहिले 1200 रुपियाँ र 1000 गरेर हाम्रो चेलीहरूले उहाँहरूले लक्ष्मी भण्डार महिनै पछि पाउनु हुँदैछ। भनेपछि राज्य सरकारले नै सबै कुरा गर्नेछ। यो घोषणापत्रले त झन् स्पष्ट गर्यो केन्द्र सरकारले केही पनि गर्नेवाला छैन। यहाँबाट जुन चाहिँ दार्जिलिङ बनाम मणिपुरको जुन चाहिँ कुरा छ, उहाँ त भूमिपुत्र पनि होइन। एक नम्बर कुरा गर्नुपर्दाखेरि आज 17 लाख जनता दार्जिलिङको समष्टिबाट एकजना भारतीय जनता पार्टीको यहाँको भूमिपुत्र उम्मेदवारहरू उहाँहरूले नपाएको, किनभने भारतीय जनता पार्टीलाई विश्वास छैन नि त। यहाँको भूमिपुत्रले जित्यो भने चाहिँ यहाँको समस्या चाहिँ उठाएको उठाएकै गरेको हुन्छ। यहाँको गोर्खाल्यान्डको समस्या होस् कि पिपिएसको समस्या होस् कि 11वटा जनजातिको समस्या होस् कि सेन्ट्रल युनिभर्सिटीको समस्या होस् कि, किन भूमिपुत्रको लागि त आवश्यक पनि छ नि त। यहाँको मान्छेले उहाँहरूलाई प्रेसर गर्नु सक्छ होइन। बाँच्दाको जन्ती भूमिपुत्र यहीँको हुन्छ, मर्दाको मलामी यहीँको हुन्छ, बिहा पूजा हरेक कुरामा भूमिपुत्र छ भने त सबै कुरो दुःख सुख सब कुरो बुझेको हुन्छ, खोला नाला झोडा बा माटोले चिनेको हुन्छ। त्यसै कारण पनि भारतीय जनता पार्टीले जुन चाहिँ उम्मेदवार एउटा बाहिरको उम्मेदवार दिने काम गरेको छ। प्रत्येकपल्ट टुरिस्ट एमपी दिएको छ। तपाईँ हेर्नुहोस्, 2009मा जसवन्त सिंह सर बाहिरबाट आएर एकदम भोट जितेर जानुभयो। तपाईँलाई थाहा छ 2014मा हाम्रो एसएस अल्बुलिया सरले बाहिरको एमपी ल्याएर भोट जितेर गयो। 2019मा हाम्रो एउटा पर्यटक एमपीले भोट जितेर गयो। फेरि पनि त्यही काम अब हामीले दोहोऱ्याउनु हुँदैन। यहाँको जति पनि भारतीय जनता पार्टीलाई सघाउनु हुने विशेष गरेर हाम्रो दार्जिलिङ पहाडको राजनैतिक पार्टीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि हेर्नुहोस्, थिएन 17 लाख।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।